बजार त सर मैले बुझेको अनुसारले आजसम्म त हाँस मेरो चलिरहेछ, बजारमा मार्केटहरू पनि छ। हुन त यस्तो दुःखको कुरा गर्दा त रुनै मन लाग्छ जसलाई पनि, परिवारसँग टाढा बस्दाखेरि रुन त मन लाग्छ जसलाई पनि। भए पनि यस्तै व्यवसाय अँगालेर बस्यो भने त्यही व्यवसायमा नै दुःख सुख बिसायो भने त्यही सम्बन्धी ठुलो कुरा लाग्यो सर। यो सानो सानो हाँस पाल्यो भने चाहिँ फाइदा हुँदैन सर। ठुल्ठुलो यस्तै ब्रोइलर हाँस पालेर ठुल्ठुलो पाल्यो भने चाहिँ फाइदा हुने रहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका उत्तर बाहिनी मन्दिरभन्दा ठ्याक्कै तलपट्टि बागमती खोलाको नजिकै किनारमा छु र विगत लामो समयदेखि हाँस पालन गर्दै आउनुभएको हाम्रो आस्याङसँग केही भलाकुसारी गर्दैछु र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई अरू भिडियो बनाउनको लागि ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आस्याङ, यहाँलाई स्वागत छ कार्यक्रममा।
लसो फ्याफुल्ला नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
हजुर, हजुरको परिचय?
मेरो कान्छो तामाङ, घर काभ्रे, कोसीपारी गाउँपालिका, चौरी देउराली गाउँपालिका।
हजुर हजुर।
अब वडा नम्बर 4 धोसानी शिवालय।
हजुर।
र गाउँ छोडेर अहिले सहरमै यता रमाइलै बच्चाहरूलाई पढाउन लागि बोर्डिङ स्कुल पढ्न सकिन्छ, हरेक गर्न सकिन्छ भनेर मैले चाहिँ यो चाहिँ काठमाडौँतिरै बस्ने व्यवस्था मिलाएँ।
हजुर।
अनि यो सानोतिनो व्यवसाय गरौँ त, दुई चारवटा हाँस पालेर अथवा कुखुरा खरायो परेवा सबै चिज पाल्यो भने त यो देश विदेशको सन्देश पनि जाने, सबैलाई सन्देश पनि पुऱ्याउने हुनाले चाहिँ मलाई पनि मन खुसी लाग्यो सबैभन्दा कुरो। अब योभन्दा अगाडि पनि हजुरले खिच्नुभएको थियो एक दुई शब्द, धेरै नै मलाई पनि खुसी लाग्यो। सबै दाजुभाइ दिदीबहिनीहरूले सबैले युट्युबबाट खबर पुग्यो, मलाई त्यही खुसी लाग्छ।
हजुर हजुर।
दुःख सुख जे जस्तो छ भए पनि आफ्नै ठाउँमा छ, दुःख सुख दुःख भए पनि जे जस्तो भए पनि खुसी नै लागेँ आजसम्मलाई। आज चाहिँ अनि 800-900वटा हाँस हालेका छौँ।
हजुर।
त्यसरी यो हाँसलाई चाहिँ फेरि अब एकजना दाङ रुकुम रोल्पा सल्यानको दाइहरूले पनि आज 10वटा हाँस 12वटा हाँस मगाएको छ।
हजुर।
आज पठाउँदैछु मैले म बसपार्क बालाजुबाट।
हजुर। हजुर।
अनि 10वटा 12वटा हाँस मगाएर यताउता गरेर राम्रो रहेछ तपाईँको पेसा भनेर चाहिँ उहाँहरूले पठाउनु भएको छ।
हजुर।
त्यही भएर चाहिँ मैले पनि उहाँहरूलाई अझ हाँस राम्रोसँग पालोस्, राम्रो होस्, उहाँहरूको पनि खुसी मेरो जस्तै खुसी होस्, परिवारसँग रमाएर बसोस्, छोराछोरीसँग रमाएर बसोस् भन्ने चाहिँ मेरो कामना गर्छु, शुभकामना गर्छु उहाँहरूलाई पनि सन्देश मेरो। अनि यो अब अहिले चाहिँ दोस्रो पटकमा चाहिँ यो के छ भने युट्युब दाजुभाइ दिदीबहिनी दाजुभाइ दाइलाई नमस्कार मेरो तर्फबाट। अब यो दोस्रो पटक चाहिँ युट्युबमा हाल्दाखेरि चाहिँ मेरो पनि देश विदेश सबै ठाउँमा पुगोस् भनेर मैले परिवारको सन्देश राखेर अब विवाह भोज सबै ठाउँमा मन्दिरतिर पनि सबै ठाउँमा परेवा उडाउँदो रहेछ, सन्देश पुग्छ कि भनेर मेरो आशाले चाहिँ यतिसम्मको दुःख सुख गरेर हाँस पालेका छौँ। छोराछोरीलाई आजसम्म 12सम्म बोर्डिङमा पढाएको छु मैले, जेठा छोरालाई। अब कान्छो छोरा 5मा पढ्दैछ, दुःख सुख गरेर।
हजुर। यस्तै कृषि नै गरेर हो?
कृषि नै गरेर, कृषिभन्दा नै योभन्दा अगाडि मैले रङ रोबान अर्कै काम गर्थेँ, अर्कै ज्यालादारी काम गर्थेँ।
हजुर।
ज्यालादारीमा काम गर्दाखेरि अब 800-900 1000 रुपियाँ ज्याला दिन्थ्यो। 1000को ज्याला त अब आज 1000 कमायो भोलि नहुने, कमाएर सिधिने, रासन पानी महँगो छ, सबै चिज महँगो छ। त्योभन्दा नि दुई चार पैसा आफूलाई नै हुने, 1 रुपियाँ भए पनि आफूलाई नै फाइदा देख्यो जस्तो लाग्यो, मन खुसी पनि लाग्यो यो व्यवसाय गर्दाखेरि। अब 1 रुपियाँ 2 रुपियाँ जति दुःख गरेर पनि 1 रुपियाँ 2 रुपियाँ जोग्यो पनि ओहो आज बचेछ भन्ने मनमा खुसी पनि हुँदो रहेछ। अब देश विदेश जान त रहर छ नि सर, के गर्नु। अब सबैभन्दा कुरो आफूसँग पासपोर्ट पनि छ, देश विदेश जाउँ भने पनि परिवारसँग टाढा बस्दाखेरि मन रुने, आमा बुवासँग बस्दा टाढा बस्दाखेरि पनि मन रुने, अनि छोराछोरीसँग पनि अलिकति टाढा बस्दाखेरि मन टाढै हुने रहेछ, टाढिँदो रहेछ भनेर चाहिँ म चाहिँ आज छोराछोरी परिवारसँगै बसेर हाँससँगै रमाउने, परिवारसँगै रमाउने, खरायोसँग अब यो पशुपन्छीसँगै रमाउँ, परिवारसँगै रमाउँ भनेर चाहिँ मेरो उद्देश्यले चाहिँ आजसम्म यस्तै गरेर चाहिँ बसेको छु, परिवार सबैसँगै नै बसेको छु।
अब मलाई त्यही खुसी लाग्छ सबैभन्दा कुरो। सम्पत्ति भन्नेको नै जति सम्पत्ति कमाए पनि नपुगिँदो रहेछ सर।
हजुर
आखिर एक दिन होइन एक दिन मर्दाखेरि छोडेरै जानु छ।
हजुर
जति लोभ गरे पनि छोडेरै जाने हो संसारमा। 2-4 शब्द यो सबैलाई देखाउन पाएँ, ओहो फलाना छोराले यतिको राम्रो गरेछ भन्ने भावना होस् भनेर चाहिँ मैले यतिको दुःख सुख गरेर आखिर मैले पनि जति काम गरे पनि जति यतिको हाँस पाले पनि म मऱ्यो भने मैले छोडेरै जानुपर्छ, छोराछोरीको लागि नै छोड्नुपर्छ।
हजुर
हुँदो रहेछ सर त्यस्तै दुःख लाग्दो।
हजुर
अनि त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति दुःख लागेर चाहिँ अनि 12सम्म छोरा पढाएँ। अब यही व्यवसाय यही पेसाले, अब यही पेसाले छोराले पनि यही पेसा, अब बाउकै पेसा अँगाल्छु गर्छु म भन्यो भने त ठिकै छ, छोराहरूले पनि मान्यो भने, मानेन अब विदेशै जान्छु बुवा, 1-2 वर्ष 5-6 वर्ष विदेशमा रमाएर आउँछु भन्यो भने ठिकै छ।
हजुर हजुर
उहाँहरूको खुसीलाई नै खुसी सबैभन्दा आफ्नै खुसी र उहाँको खुसी छोराको खुसी एउटै भएर चाहिँ म खुसी नै लागेको छु।
हजुर
आजसम्म परिवारसँग मिलेर 2-4 तितो मिठो जे जस्तो भए पनि बसेर खाएको छौँ।
हजुर
अब छोरी छोरा विदेश जान्छ, भोलि के भयो मेरो छोरालाई चिन्ता पनि भएन। अब मेरो छोरा कहाँ गयो, के गर्दै होला, के खाए, कस्तो खायो, के लगायो, कस्तो गर्यो, अनि के गर्ने, परिवारसँग टाढो बस्दाखेरि आफ्नो माया पनि हुँदो रहेछ।
हजुर
हुन त यस्तो दुःख कुरा गर्दा त रुनै मन लाग्छ जसलाई पनि, परिवारसँग टाढा बस्दाखेरि रुन त मन लाग्छ जसलाई पनि।
हजुर
भए पनि यस्तै व्यवसाय अँगालेर बस्यो भने त्यही व्यवसायमा नै दुःख सुख बिसायो भने त्यही सम्पत्ति ठुलो कुरा लाग्यो सर मलाई चाहिँ, जहाँसम्म लाग्छ त्यस्तो लाग्छ। यही व्यवसायले नै रमाउने, यही व्यवसायमै खेल्ने, हुलमिल गर्ने, छोराछोरीलाई राम्रो पढाउने, राम्रो शिक्षा दिने। अब बिग्रिन पनि पाएन छोराछोरी। अब मेरो छोरी छोरा कहाँ गयो होला, मेरो छोरी कहाँ गयो होला, कस्तो खायो होला, कस्तो लगायो होला। अब नेपालको कानुन दैवले जानुन्, अहिले जताततै छोराछोरी विदेश जाने, कता कता जाने गर्दाखेरि ओ मेरो छोरा बिग्रियो लागि, मेरो छोरी बिग्रियो लागि डर चिन्ता पनि भएन। आफ्नै काखमा भएपछि रमाइलो पनि भयो। यही पेसामा अँगालेर आएपछि छोराले पनि बाउले जस्तै ओहो म पनि यस्तै गर्नुपर्छ भन्ने पाठ सिक्ला कि भनेर चाहिँ मलाई एउटा आशा चाहिँ छ सर, त्यति चाहिँ आशा छ।
हजुर दाइ, हजुर
अनि यसो गर्दाखेरि चाहिँ अब दुःख सुख जे जस्तो भए पनि अब दुःख गर्दा त जसलाई पनि रुन त मन लाग्छ, सुखमा त बस्न जसलाई पनि रहर लाग्छ। दुःख भएपछि नआत्तिनु, सुख भएपछि नमात्तिनु भन्दो रहेछ मान्छेहरूले, कथा बाउ बाजेले भन्दो चाहिँ।
हजुर
त्यही भएर म चाहिँ अहिलेसम्म दुःखमै छु, दुःखमै रमाउँदैछु, आत्तिएको पनि छैन। छोराछोरी मलाई खुसी नै लाग्छ, परिवारसँग रमाइलो गफ गरेर दुःख सुख जे जे जस्तो मसिनो तितो मिठो खाएर आनन्दले बसेका छौँ। मलाई त्यही खुसी लाग्छ सर अहिले।
हजुर हजुर तपाईँ एकदम भक्कानी भयो, भक्कानिनु भयो दाइ। अब यस्तै छ जिन्दगी, अब रोएर पनि हुनेवाला केही पनि छैन होइन।
छैन सर, छैन।
अब जस्तो यो हाँस पालन गर्ने सोच आइडिया हजुरलाई कसरी आयो? अनि यहाँ धेरै ब्रोइलर देखियो है हाँस।
हजुर, ब्रोइलर धेरै हाँस राखेको कारण चाहिँ के रहेछ सर भने बजारको मार्केटमा खाने दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाँस पूजा गर्न खानालाई माया माया ममतादेखि अब पाहुनादेखि अब दिदीबहिनी पाहुना आउने हरेक चिज चाडपर्वमा पाहुना आउँदाखेरि यसमा चाहिँ मासु पनि परिने, राम्रो पनि भयो।
हजुर हजुर
एक हिसाबले मासु पनि धेरै आयो।
हजुर
अब अरू हाँसभन्दा यो ब्रोइलर सेतो हाँसमा चाहिँ मासु चाहिँ झ्याप्प परिवार सबैले 10-15 जना परिवारलाई ठ्याक्क बसेर खानालाई पुग्ने मासु चाहिँ यस एउटाले पुग्ने भयो कि सर।
ए एउटैले?
एउटै हाँसले 10 जना परिवारलाई 15 जना परिवारलाई आनन्दले सुख दुःख गफ गर्दै खाँदै रमाइलो गरेर खानालाई चाहिँ पुगिने हुनाले चाहिँ यो सेतो हाँस बढी मात्रामा पालेको मैले सर मार्केटिङमा, बजारमा।
ए हजुर हजुर। जस्तो यो हाँसको बजार त त्यति छैन, मार्केट त्यति छैन भन्छ नि हजुर, के हो खास यो कुरा तपाईँले बुझ्नुभएको र तपाईँको बजार कस्तो छ हजुर?
बजार त सर मैले बुझेको अनुसारले आजसम्म त हाँस मेरो चलिरहेछ, बजारमा मार्केटहरू पनि छ।
हजुर
मान्छेहरूले अब छैन मार्केट छैन सस्तो भन्नुहुन्छ। दुःखको मिहिनेतको फल त आखिर एक दिन होइन एक दिन फल्छ भन्छन्, भगवान्ले पनि फल्दो रहेछ।
हजुर हजुर
दुःखको पसिना फल फल्दो रहेछ, हुँदो रहेछ सर। गरेर नेपालमा पनि हुँदो रहेछ, नहुने केही पनि छैन सर, हुँदो रहेछ।
हजुर
नेपालमा बसेर पनि हुँदो रहेछ।
हजुर
विदेशमा भन्दा नै नेपालमै बसेर यसरी नै रमाउन पाए, आमा बुवासँग दाजुभाइ इष्ट मिष्ट बिहे भोज वर्धन सबैसँग जान घुलमिल सबै चिज भेटघाट पनि हुने भयो।
हजुर
टाढो टाढो भइसकेपछि त सबै टाढो टाढो हुने भयो। अब विदेशमा बस्ने छोरछोरीको लागि माया गऱ्यो, विदेशमै घर बनाएर बस्ने भयो। अब यता नआउने भयो, यहाँको वातावरणलाई अब चिसोपन हुने भयो, उहाँहरूलाई बस्न रहर नलाग्ने भयो। यहीँ बस्ने व्यवस्था मिलायो भने कमसेकम ओहो बाबुआमाले अँगालेको धन्दा नै राम्रो रहेछ।
पेसा।
विदेशमा गएर पनि काम गर्नै पर्छ, बस्नको लागि जाने होइन, कसैले माया गर्ने होइन त्यहाँ।
हजुर
आफ्नो आमा बुवा यहाँ छोडेर विदेशमा आमा बुवा को चाहिँ समाउने र हामीले कोही पनि चिन्या हुँदैन होइन।
हजुर हजुर
दाजुभाइहरूले पो माया गर्ला, ल एक छाक देला दुई छाक देला, यहाँ त आफ्नो आमा बुवाले त खाइ नखाइकन जोगाएको सम्पत्तिहरू त सबै छोराछोरीकै लागि हो नि सर।
हजुर हो।
त्यही भएर चाहिँ म चाहिँ त्यही बुझ्छु।
हजुर
अब दाजुभाइहरूलाई पनि दिदीबहिनीहरूलाई पनि यही सन्देश, यही परिवारको सन्देशबाट दिदीबहिनी दाजुभाइहरूले सबैलाई पुगोस्, राम्रो होस्, फलोस् फुलोस्। मैले जतिको दुःख पनि अरूले पनि गरोस्, दुःखमा नआत्तिनुहोस्, सुख पायो भने नमात्तिनुहोस्। एक दिन सुख एक दिन दुःख आवश्यकै हो, एक दिन मर्छ, जन्मियो किन मर्नको लागि नै हो होइन।
हजुर
जति दुःख गरे पनि यही भूमिमा, जति दुःख गरे पनि यही भूमिमा गऱ्यो भने राम्रो पनि हुँदो रहेछ, फल्दो रहेछ। यहाँ पनि रोप्यो भने फल्दो रहेछ, मिहिनेतको फल मिठो हुँदो रहेछ भन्ने कुरो अहिले मलाई पनि बल्ल बल्ल भर्खर भर्खर बुद्धि हुँदै आउँदै गऱ्यो, थाहा भयो, सिक्दैछु।
हजुर थाहा हुँदैछ। हजुर हजुर
अब यो पाठले कतिको सन्देश दिन्छ, कतिको मिठो, अब मान्छेहरूले कतिको माया गर्नुहुन्छ।
हजुर
अब नम्बर पनि मैले दिइरहेको छु सबैलाई, युट्युबहरूमा सबैलाई नम्बर नै बाँडिरहेको छु मैले।
हजुर
यसरी पाल्दाखेरि यसरी गर्दाखेरि राम्रो होस् भनेर चाहिँ म चाहिँ शुभकामना गर्छु पाल्ने मान्छेहरूलाई चाहिँ।
हजुर हजुर। यो यसलाई दानाहरू के दिनुहुन्छ, खानेकुराहरू के दिनुहुन्छ हजुर यसलाई?
दाना त तपाईँको जे दिँदा पनि खान्छ यिनीहरूले, मकैको गेडादेखि गहुँ अब जे खाँदा पनि दिँदा पनि हुन्छ।
हजुर
पाउरोटीहरू छ भने पाउरोटी पनि खान्छन्।
हजुर
अनि त्यसपछि बिस्कुटहरू, पाउरोटीहरू, चाउमिन साउमिन जो सडेको गलेको सबै चिज, यो फाल्नुपर्ने चिज, अब हामीले मल कुहिने चिज जति सबै यसैले खुवाइदियो भने हाम्रो यसैले चाहिँ आम्दानी दिँदो रहेछ भनेर मैले अहिले बल्ल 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 थाहा पाएँ सर यो कुरा चाहिँ।
हजुर हजुर हजुर
अब खानेकुरा बासी भयो, बासी भएपछि त फाल्नु पऱ्यो, फाल्दाखेरि मल हुने भयो।
हजुर
त्यसरी सरप अन्नले सरप छ, अन्नले सरप नसरपोस् भनेर चाहिँ मैले यो पशुपन्छीलाई पालेर पशुपन्छीलाई खुवाएर अब आफू खाने आदि आफू खाने आदि पशुपन्छीलाई खुवाउने नै ठुलै धर्म सेवा नै गर्छु मैले भनेर चाहिँ मलाई लाग्छ, धर्म ठुलो नै लाग्छ।
हजुर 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 हजुर
अब परिवारले हजुर सरले देख्नु भइहाल्यो, परिवारलाई मैले हातले नै खुवाएर एक दुई हप्ताको चल्ला लिएर हातले नै खुवाएर आफूसँगै लडीबुडी गरेर यताउता गरेर गुनाएर यताउता गरेर नै राखिरहेको छ आजसम्म चाहिँ हाँस पशुपन्छीहरू।
हजुर हजुर हजुर। अब यो हजुरले अब पहिला त थोरै थियो हामीले खिच्दाखेरि होइन हजुर, जस्तो अहिले त धेरै सङ्ख्यामा देखियो।
हजुर।
योबाट आम्दानी भएर फाइदा भएर नै यसरी बढाउने भयो कि खास तपाईँको रहर मात्रै हो कि के हो हजुर यो?
होइन, यो आम्दानी नि हुन्छ सर, रहरले मात्रै त पुगिँदैन।
पुग्दैन।
रहरले भयो त सबैले पनि पाल्थ्यो होला पनि, रहरमा त सबैले पनि पाल्थ्यो होला।
हजुर हजुर हजुर
दुई चार पैसा आम्दानी नभए कसले रहर लाग्छ र सर? दुई चार पैसा त लगानी चाहियो, सबै चिज मेकअप गर्नु पर्यो, परिवार छोरा छोरी स्कुल खर्चदेखि सबै नै बेच्नु पर्यो, अब भाडा तिर्नेदेखि सम्पूर्ण चिज मेकअप गर्नु पर्यो।
हजुर हजुर
काठमाडौँ ठाउँमा अर्को ठाउँमा बसेपछि त अब भाडा तिर्नु परिहाल्यो।
हजुर हजुर
अब आफ्नो गाउँमा यसरी नै विकास गर्न त मन छ नि गाउँमा, के गर्नु, विकास गऱ्यो गऱ्यो गाउँमा अब ढुवानी खर्च लगानी खर्च धेरै, अब त्यहाँ लगानी गरेर ढुवानी खर्च गर्दाखेरि त यहाँ काठमाडौँसम्म आउँदा त कृषकहरूलाई पनि महँगो पर्ने भयो।
हजुर हजुर हजुर
अब त्यहाँ फेरि दाना पनि नपाउने, एक हिसाबले जुडो भातहरू पाउँदैन होटेलको, अनि कन्ट्याक्ट यताउता सबै चिज गर्दाखेरि यता अलिअलि दाना होटेलको कन्ट्याक्ट ल्याउने यताउता दिने, त्यो गरेर चाहिँ फाइदा सर अहिले चाहिँ आम्दानी नै छ भनौँ।
हजुर
अब किनेर पनि छ छन त यसलाई पनि फाइदा त छ, फाइदा नभए त हुँदैन।
हजुर
यो सानो सानो हाँस पाल्यो भने चाहिँ फाइदा हुँदैन सर।
हजुर
ठुल्ठुलो यस्तै ब्रोइलर हाँस पालेर ठुल्ठुलो पाल्यो भने चाहिँ फाइदा हुने रहेछ, नभए चाहिँ अलिकति फाइदा चाहिँ नहुने रहेछ यो चाहिँ।
हजुर। ए हजुर हजुर। जस्तो अघि हजुरले भन्नुभयो आफ्नो छोराछोरी विदेशमा गएपछि नेपाल भुलिन्छन्, आफ्नो आफ्नो मातृभूमि भुलिन्छन्, आफ्नो इष्टमित्र आमा बुवालाई भुलिन्छ भन्नुभयो होइन? अघि हजुरले भन्नुभएको कुरा त्यही हो।
हजुर हजुर हजुर।
र वैदेशिक रोजगारमा गएर देशमै आएर केही गर्छु भन्ने युवाहरू जो जति पनि हुनुहुन्छ नि, उहाँहरूले हजुरले जस्तै यसरी नै हाँस पालन र योभन्दा ठुलो हाँस पालन खोलेर गर्दाखेरि आम्दानी लिन कतिको सकेला, कसरी गर्दा राम्रो होला, त्यो पनि एकचोटि भनिदिनुहोस् न।
आम्दानी लिनलाई त सर कृषि फर्म दर्ता गरेर त पाउँछ पनि होला सर, मैले चाहिँ अहिलेसम्म चाहिँ पाएको पनि छैन। अब सबै चिज चिन्नुपर्ने रहेछ, मान्छेसँग लिङ्क हुनुपर्ने रहेछ, सबैजनासँग लिङ्क भयो भने चाहिँ पाउन पनि सम्भव होला सर।
हजुर
नभए त हामीले त अब अहिलेसम्म मैले चाहिँ पाएको पनि छैन, अनुदान पनि पाएको छैन, केही पनि पाएको छैन।
हजुर
म आफ्नै व्यक्तिगतले, आफ्नै मनोरञ्जनले, आफ्नै सुख दुःखले जस यहाँसम्म आएको छु।
हजुर
अब कृषि सम्बन्धी दर्ता गरेर सरकारले दिन्छ त दिन्छ, अब कहाँ दिन्छ त्यो पनि थाहा छैन।
हजुर
अब कति दिन्छ, के गर्छन्, कसो गर्छन्, त्यो पनि अनुभव नभएको हुनाले चाहिँ म आफ्नै।
जस्तो अघि मैले भने नि, अब वैदेशिक रोजगारीबाट फर्किने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, युवाहरू जति पनि हुनुहुन्छन्, उहाँहरूले यस्तै खालको हाँस पालन गर्दाखेरि आम्दानी लिन सकेला?
सकिन्छ सर, सकिन्छ। यो चाहिँ 100को 100 सकिन्छ।
हजुर
जस आत्तिन हुँदैन, उहाँहरू आत्तिन्छ।
हजुर
उहाँहरू विदेशमा बसेको रस बसेका मान्छेहरूले फेरि यहाँ बस्नलाई हावा पानी मिलेन भन्छ, छ्याछ्या र छिची गर्छन्, यो गनायो भन्छन्, त्यो गनायो भन्छन्। हुन त अब यो गनाउने चिजमै सबै नै नेपालमा गनाउनेमै पैसा छ।
हजुर
अब फोहोर कन्टिन्यू, अब प्लास्टिक फोहोर टिप्ने ठाउँमा हेर्नुहोस् त तपाईँको कति गनाउँछ, कति गनाउँछ, त्यहाँ बस्नु सक्नु छैन। त्यसैमा प्लास्टिकमा पनि ऊ पैसै आउँछ, प्लास्टिकमा पनि पैसा, ढोक्रा फ्याले पैसा, ड्युको बोतल खाएर फ्यालेको त्यसमा पनि 1 रुपियाँ 2 रुपियाँ 50 पैसा 25 पैसा बस्दो रहेछ सर ड्युको बोतल फ्याल्दाखेरि।
हजुर हजुर हजुर
अब एउटा चामलको बोरा 30 किलोको चामलको बोरा एउटा फ्याल्यो भने 5 रुपियाँ फ्याल्यो हामीले सर फोहोरमा, हेर्नु है त।
हजुर हजुर हजुर
चामलको बोरा एउटा फ्याल्दाखेरि 5 रुपियाँ फ्याल्दो रहेछ।
हजुर
मैले यसो विचार गरेँ, अहिले मधेसीले त्यही बोरा किन्यो भने हामीलाई 10 रुपियाँ 15 रुपियाँ लिन्छ। हेर्नु सर, हामीले त्यो बोराहरूलाई कनेक्सन गरेर 5 रुपियाँ आउँदो रहेछ, 1-2 रुपियाँ आउँदो रहेछ।
हजुर हजुर
यो ड्युको बोतल जम्मा गरेर यति आउँदो रहेछ भनेर हामीले चाहिँ त्यो ज्ञान लियो भने त आफ्नै घरमा पैसा नै पैसा रहेछ क्या सर। बजारबाट किनेर ल्यायो ड्यु 270-80मा किनेर ल्यायो, अब हामीले 1 रुपियाँ 2 रुपियाँ त बोतलमै फ्याले हुन्छ।
हजुर हजुर
हेर्नु सर कति घाटा त हामीलाई। त्यो घाटा चाहिँ हामीले चाहिँ कस्तो भने एकै ठाउँमा कन्टिन्यू राखेर उ गरेर बजारमा लगेर अथवा उसमा फोहोर मैलामा कन्ट्याक्ट गरेर बेच्यो भने हामीलाई नै 2-4 पैसा हुने रहेछ क्या सर।
हजुर
नभए त हाम्रो त त्यस्तो शिक्षा छैन।
छैन छैन,
अब फोहोर हुन्छ घरभरि नै फोहोर फोहोर देख्यो, फोहोर देखेपछि त मान्छेले घिन लाग्ने भयो नि, अनि त्यहाँबाट फ्यालिदियो।
फालिदिने। हजुर
फ्यालेपछि त अनि फोहोर झन् यसै फोहोर त्यसै फोहोर, अब फोहोरमाथि फोहोर भयो।
हजुर
अनि त्यसपछि सफा गर्नलाई गाह्रो क्या सर।
हजुर
हाम्रो नेपालमा त्यही भएर चाहिँ तल भएको कारण त्यो हो।
हजुर
फोहोरलाई आफ्नै घरमा पैसा आउने रहेछ, कनेक्सन गरेर राख्दा 30 किलोको बोरा अब 5 रुपियाँ फ्याल्यो हामीले, त्यो बोरा सफा गरेर राखेर उ गऱ्यो भने त त्यो बोराको पनि पैसा आयो।
हजुर हजुर हजुर
सबै चिज पैसै पैसा रहेछ क्या सर। दुःख गरे अनुसारले चाहिँ पैसै पैसा रहेछ क्या, दुःख नगरी त पैसा नआउने रहेछ सर।
हजुर हजुर हजुर।
मान्छेले चाहिँ फोहोर भन्यो, हरेक भन्यो, यो काम त्यो काम।
अघि त्यो जस्तो अघि हजुरले त्यहाँ प्याक गर्दै हुनुहुन्थ्यो हाँसहरू, खास के हो हजुर त्यो?
यो हाँस अब सल्यानको एकजना सरलाई चाहिँ पढाइदिनु न भन्ने कुरा गरेको थियो अस्ति। युट्युब हेरेर चाहिँ मैले सर्च गरेछ युट्युब, तपाईँको युट्युब सर्च गरेर हेर्दाखेरि ल मलाई पनि तपाईँको दुःख गुनासो मन पऱ्यो, पढाइदिनु न मलाई पनि हाँस भन्ने कुरा गर्नुभयो उहाँ सरले।
हजुर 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 हजुर
अनि त्यसै हुन्छ तपाईँ पढाइदिउँला नि, तपाईँको पनि रहर इच्छा होस् न पुरा होस्, घर परिवार फ्यामिलीमा राम्रो होस्, मैले दिएको आशीर्वादले पनि तपाईँलाई आशीर्वाद लागोस्।
हजुर हजुर
जस्तै आशीर्वाद भनेको नै ठुलो हुँदो रहेछ, पैसा नै ठुलो त होइन।
होइन, हजुर
उहाँलाई आशीर्वाद लागोस्, फलोस् फुलोस्। उहाँलाई राम्रो भयो भने फेरि मेरो मगाउने त हो उहाँले, उहाँलाई राम्रो भयो भने मलाई पनि राम्रो हुने हो।
हजुर हजुर हो,
अब मैले राम्रो हाँस उहाँलाई दिन सकेन भने त उहाँले त एकचोटि किन्छ, अर्कोचोटि त किन्नुहुन्न।
किन्नुहुन्न। हजुर
त्यही भएर मैले उहाँलाई चाहिँ आउने वातावरण बनाएको छु।
हजुर
यतिले पनि उहाँलाई चित्त बुझेन भने ठिक छ, उहाँ आफै आएर पनि यहाँ छानेर खोरमा छानेर लान सक्नुहुन्छ। उहाँलाई आउँदाखेरि लोकेसन छ, अब गोकर्ण लोकेसन थाहा छ, काठमाडौँ आउँदाखेरि यसो दाजुभाइको फार्म हेरेर जाउँ न भनेर हिसाबले घुमेर आए पनि ठिकै छ।
हजुर हजुर ठिकै छ,
एक दिन यहाँ बस्ने गरी आए पनि ठिक छ, उहाँको लागि बाटो खुल्ला छ, स्वागत छ।
ठिकै छ।
एक छक भात खाने हो, उहाँले 30 किलो चामल खाइसकेर सिधाउने होइन, एक छक भात खुवाएर म यतै बसेर जान्छु है भाइ भन्दा पनि मलाई एकदम खुसी छु।
हजुर
उहाँहरू आउँदाखेरि एकदम खुसी नै छु।
हजुर। हस् त हजुरलाई धेरै धेरै धन्यवाद। र अन्तिममा कोही कृषकहरू, कोही नयाँ कृषक दाजुभाइ दिदीबहिनीहरूले तपाईँले जस्तै यसरी हाँस पालन गर्न खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई सम्पर्क कसरी गर्ने, सम्पर्क नम्बर भनिदिनुहोस् न तपाईँ।
सम्पर्क नम्बर 9813923105 छ, 9813923105 छ।
हजुर
अब यो युट्युब हेर्ने दाजुभाइ दिदीबहिनीहरूले सक्दो सेयर गरेर राम्रो व्यवसायले राम्रै भन्नुहोस्, नराम्रो छ भने नराम्रै भन्दा राम्रो हो।
हजुर हजुर
अब देश विदेश हुने दाजुभाइहरूले यस्तो इच्छा छ, मेरो आमा बुवासँग टाढा नबस्ने, मायामा सँगै बस्ने, म यसरी नै व्यवसाय गरेर खान्छु, मलाई यत्तिकै ठिक छ। मर्दाखेरि जति सम्पत्ति कमाए पनि अमेरिकामा गएर सम्पत्ति कमाए पनि नपुग्दो रहेछ। दाजुभाइ दिदीबहिनी यहीँ बसेर रमाइलो गरेर परिवारसँग अँगालो मारेर जे जस्तो छ दुःख सुख आनन्द खाएर यही फाबर पिठो मजाले कोदो ढिँडो खाएर आनन्द सुख जिन्दगी नै बिताउँदा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हस् त आस्याङ, हजुरलाई धेरै धेरै धन्यवाद।
ल सर।
हजुरको यो दोस्रो पटक हामीले चाहिँ नि अन्तर्वार्ता खिच्ने एउटा मौका पायौँ र हजुरको फार्ममा फेरि पनि दोहोऱ्याएर हामी यहाँ भ्रमण गर्ने एउटा अवसर दिनुभयो हजुरले, त्यसको लागि धेरै धेरै धन्यवाद। र अघि तपाईँले भन्नुभयो जस्तै आफ्नै देशमा बसेर, आफ्नै ठाउँमा बसेर, आफ्नै गाउँमा बसेर के गर्नुपर्छ जस्तो मलाई पनि लाग्छ होइन। हजुरहरू जस्तो कृषक दाजुभाइ दिदीबहिनीहरूसँग यसरी भलाकुसारी गर्नु पाउँदाखेरि मलाई पनि एकदम खुसी लाग्छ। र यतिखेर जो जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ कृपया सक्दो सेयर गरिदिनु होला, किनभनेदेखि आस्याङको कुराले, उहाँको कुराले मलाई पनि एकदम मन छोयो। किनभनेदेखि वैदेशिक रोजगारमा गएपछि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोच मेरो पनि हो र त्यसैले मैले यो पुर्ख्यौली टिभी भन्ने कृषि पेसालाई नै एउटा फर्स्ट प्रायोरिटी दिएर चाहिँ नि मैले यो खालको भिडियो बनाउने एउटा कार्यक्रम पनि गरिरहेको छु। र अन्त्यमा फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो हाँस पालन।
हजुरलाई पनि नमस्कार मेरो तर्फबाट। हेर्नुभएको दर्शकबिनहरूलाई नमस्कार सबैलाई।
हजुर
अब यस्तो टाढा टाढा बस्नेभन्दा नजिक बसेको राम्रो सबैभन्दा। अहिले गाउँघरमा गयो भने त मलामी एउटा पनि कोही मऱ्यो भने नि, कोही बिरामी भयो भने त्यहाँ आवश्यकता मलामी पाउने आवश्यकता पनि छैन। बिरामी भइहाल्यो भने गाउँघरमा आमा बाउलाई सेवा गर्ने मान्छे पनि कोही पनि छैन।
हजुर
यहीँ बसेर आमा बुवाको सेवा गर्यो भने त्यही ठुलो धर्म जस्तो चाहिँ मलाई लाग्छ। विदेशमा गएर जति सम्पत्ति कमाए पनि जे जस्तो गरे पनि आखिरी पोलेरै जाने हो, के चाहिँ लाने हो र? केही पनि लाने होइन। सिर्फ हामीले 15-16 हजारको दौरा भए काम पुग्ने रहेछ। त्यो पनि अहिले मिसिन आयो, हरेक चिज आयो, प्राविधिक सिस्टम आयो, त्यो पनि 2000-2500मै पोलेर सकिने रहेछ। त्यही भएर चाहिँ यहीँ बसेर नेपालमै बसेर आमा बुवाको सेवा नै ठुलो धर्म।
हजुर
आमा बुवा अनि छोराछोरी पनि बिग्रेन, सबैभन्दा आफ्नो परिवारलाई नै ठुलो धर्म सेवा नै यही धर्म लाग्यो मलाई त।
भन्नु खोज्नुभएको आफ्नै देशमा बसेर केही गर्नु पर्यो।
सेवा गर्दा राम्रो लाग्यो।
हस् त, धेरै धेरै धन्यवाद हजुर।
हस् त नमस्कार। तपाईँलाई पनि दुईचोटि अब यो भिडियो गर्नुभयो, मलाई पनि खुसी लाग्यो। आफ्नो मनको कुराहरू दुःख सुख तपाईँ आउँदाखेरि बिसाउन पाएँ।
हजुर
देश विदेश सबैले दाजुभाइ दिदीबहिनीहरूले पनि हेर्न पाउँदाखेरि मलाई खुसी लाग्यो।
हजुर
अब जस्तो छ दुःख त्यस्तै रमाउने हो, कहिले रुने कहिले हाँस्ने। यी आज तपाईँसँग यतिको कुरा बोली रुन मन लाग्छ, दुःखको कुरा त जसलाई पनि रुन मन लाग्छ। सुख पाए त म हाँसेर पनि हिँड्थेँ होला, खुसीमा पनि हिँड्थेँ होला। अब के गर्नु, आफ्नो परिस्थिति जस्तो छ त्यस्तै चल्नुपर्ने रहेछ सर।
हजुर
त्यही भएर मलाई त्यही खुसी लाग्छ। हस् त नमस्ते सबैजना दाजुभाइहरूलाई।
हस् हस् नमस्कार। हजुर हस् हस् दाइ, हस्, नरुनुहोस् दाइ, नरुनुहोस्, हस्।
हस् त नमस्ते। हस् त हस्।